राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको उम्मेदवारी, बालेन प्रस्तावक। रासोपाको अर्थ राजनीतिक प्रस्तावनामा प्रदेशसभा खारेज, स्थानीय तहको संख्या 1/3 कटौती, परराष्ट्र नीतिमा भारत र चीनसँग सन्तुलित व्यवहार गर्ने, तथ्य प्रमाणका आधारमा सीमा विवाद समाधान गर्ने। आन्तरिक विवाद स्वीकार्दै रविले भन्नुभयो, विवाद हुन सक्छ तर सडकमा होइन, पार्टीभित्रै समाधान गरौं। संविधान संशोधनबारे रविको दस्तावेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन हुने। एमाले उपाध्यक्ष विष्णु पौडेललाई 7 दिन थुनामा राख्न अदालतको अनुमति। विष्णु पौडेलको पक्राउ गैर न्यायिक भएको एमालेको ठहर, तत्काल रिहाई गर्न माग। गृहमन्त्री सुदन गुरुङले खाएको अमलेटमा माछाको काँडा भेटिएपछि सञ्चालकलाई सोधपुछ। अबदेखि प्रहरीले पनि 15-15 दिनमा तलब पाउने। अदालतमा ऐतिहासिक अभ्यास, म्याद थप बहसदेखि इजलाससम्मको सुनवाई सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण। मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणीका सल्लाहकारहरू नियुक्त गर्न पाउने। पर्यटन मन्त्री समेत रहनुभएका रासोपा नेता गणेश पौडेलले उम्मेदवारी नदिने, अरूको समर्थक र प्रस्तावक पनि नबस्ने। क्रियाशील सदस्यता अद्यावधिक नगर्नेलाई पार्टीले नचिन्ने कंग्रेस सभापति गगन थापाको भनाई। युरोपेली संघ EUले नेपाल तथा दक्षिण एसियाको हवाई सहकार्यलाई अझ सुदृढ बनाउने उद्देश्यसहित काठमाडौँमा दुई क्षेत्रीय हवाई सुरक्षा कार्यक्रम सञ्चालन गर्ने। हवाई सुरक्षा सम्बन्धी क्षेत्रीय संवादको केन्द्र बन्दै काठमाडौँ। आइतबार राति कतारको बर्जानमा 81 विस्फोट भई आगलागी हुँदा 13 जनाको मृत्यु, 66 जना श्रमिक घाइते। उक्त विस्फोटमा परी 5 जना नेपाली पनि घाइते। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यान आकर्षण। नेपालका निजी शिक्षण संस्थामा 3,11,000 रोजगारी, 2 लाख बढी शिक्षक। लुम्बिनीमा विपक्षीसँगै सत्ता पक्षको पनि असन्तुष्टि, सहमति नजुटेपछि बजेट भाषणका लागि गरिएको बैठक स्थगित। सरकारद्वारा मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी। 11 जिल्लामा फैलियो बर्ड फ्लूको प्रकोप, पन्छीमा अन्य रोग पनि थपिँदै। चिया निर्यातमा देखिएको समस्या समाधान गर्नका लागि सरकारद्वारा कार्यदल गठन। विदेश खबरमा स्ट्रेट अफ हर्मुजबारे छलफल गर्न इरान र ओमानद्वारा संयुक्त समिति गठन। वार्ताका लागि पाकिस्तान पुगे इरानी राष्ट्रपति र विदेश मन्त्री। डेंगी संक्रमण नियन्त्रण गर्न श्रीलंकामा सेना परिचालन। र विश्वकप प्रसंगमा विश्वकप गोल्डेन बुटको रोमाञ्चक दौड, मेस्सी अग्रस्थानमा, एम्बापे र हालान्डले पछ्याउँदै। र मेस्सीको कीर्तिमानीपछि अब नजर रोनाल्डोमा। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार महिनाको 10 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जेठ शुक्ल दशमी तिथि, जुन महिनाको 14 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि बताउनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा सधैँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिमा रवि लामिछानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन कार्यतालिका अनुसार तोकिएकै समयभित्र संस्थापक सभापति लामिछानेले आगामी नेतृत्वका लागि मनोनयन दर्ता गराउनु भएको हो। लामिछानेको प्रस्तावकमा वरिष्ठ नेता बालेन्द्र शाह रहनु भएको छ। दिनभरि बन्द सत्र स्थलमा नदेखिनु भएका प्रधानमन्त्री शाह साँझ भने आफै गाडी चलाएर कार्यक्रम स्थल पुग्नु भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा प्रदेशसभा खारेजी र स्थानीय तहको संख्या घटाउने अवधारणा पेश भएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो बुँदामै संविधान संशोधन मार्फत यो लक्ष्य हासिल गर्ने उद्देश्य राखिएको बताउनुभयो। पार्टी स्थापनादेखि नै प्रदेशको अहिलेको संरचनामाथि फरक धारणा राख्दै आएको रासोपाले पार्टीको महाधिवेशनमा यो विषयमा दस्तावेज नै ल्याएको हो। उहाँले अहिले भएका 753 स्थानीय तहको 1/3 संख्या कटौती गर्ने प्रस्तावना औल्याउनु भएको छ। हाम्रा संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौं। प्रस्तावनामा भनिएको छ, प्रत्यक्ष सांसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753को संख्यामा 1/3 कटौती, प्रदेशसभाको खारेजी सहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा रासोपाले बहसका लागि प्रवेश गरिसकेको छ। उहाँले लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा नेपाल कसरी आइपुग्यो भन्ने व्याख्या गर्दै त्यसको जगमा अब थप सुधार गर्दै लैजान प्रस्तावना अघि सार्नु भएको हो। रासोपाले राष्ट्रिय सार्वभौमिकता, आर्थिक समृद्धि, नागरिक हित र अन्तर्राष्ट्रिय सम्मानलाई केन्द्रमा राख्दै स्वतन्त्र, सन्तुलित र राष्ट्रिय हितमुखी परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले भारत र चीनसँग सन्तुलित, स्थिर र व्यवहारिक सम्बन्ध कायम राख्दै सीमा विवाद लगायतका विषय तथ्य, प्रमाण र संस्थागत संवाद मार्फत समाधान गर्ने नीति अघि सारेको छ। सभापति रवि लामिछानेले परराष्ट्र नीति सम्बन्धी अवधारणा पत्र सार्वजनिक गर्दै नेपालको संविधानले परिभाषित गरेका राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सीमाको सुरक्षा तथा नागरिक हक हितलाई परराष्ट्र नीतिको आधार बनाइने जनाउनु भएको हो। यसैबीच रासोपाका सभापति रवि लामिछानेले पार्टी महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा संविधान संशोधन, स्थिर नेतृत्व प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा धारणा राख्नु भएको छ। दस्तावेजमा लामिछानेले 2072 सालमा जारी भएको नेपालको संविधान 2072 कार्यान्वयनको करिब एक दशकको समीक्षा गर्दै संविधानका उपलब्धि र कमी कमजोरीमाथि खुल्ला, इमान्दार र जिम्मेवार बहस आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले संविधानप्रति रासोपाको धारणा स्पष्ट पार्दै पार्टी स्थिर नेतृत्व, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको अपेक्षामा रहेको बताउनु भएको छ। दस्तावेजमा अहिलेको निर्वाचन प्रणाली सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको भए पनि थप आवश्यक पूरा आवश्यक रहेको उल्लेख गरिन्छ। विशेष अदालतले पूर्व मन्त्री विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको हो। अब उनलाई विभागले 7 दिन म्याद थप गर्न विशेष अदालतमा उपस्थित गराउनु पर्नेछ। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेललाई सुर्खेतबाट पक्राउ गरिएको, उहाँलाई राति नै स्थलमार्गबाट काठमाडौँ लगिएको अदालत स्रोतले बताएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रतिशोध र गैर कानूनी कामतर्फ अग्रसर भएको बताउनु भएको छ। च्यासलमा बसेको संसदीय दलको बैठकमा ओलीले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी प्रतिशोध भएको बताउनु भएको हो। त्यसरी यातना दिएर पक्राउ गरियो, यो प्रतिशोध हो, गैर कानूनी हो, ओलीले भन्नुभएको छ। प्रतिशोध साध्न पक्राउ गरिएका पौडेललाई रिहाई गर्न माग गरेको छ। अध्यक्ष ओलीले पौडेललाई गिरफ्तारी गर्ने मात्र नभएर अरू काम पनि गैरकानूनी ढंगले गरिरहेको बताउनु भएको छ। सरकार जसरी प्रस्तुत भइरहेको छ, हामी सडक र सदनबाट सशक्त भएर जवाफ दिन जरुरी छ, ओलीले भन्नुभएको छ। गृहमन्त्री सुदन गुरुङको खानामा माछाका काँडा भेटिएपछि दुई भान्सेलाई प्रहरीले नियन्त्रणमा लिई सोधपुछ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी रामेश्वर पौडेलले दुईजनालाई सोधपुछका लागि बोलाएको थियो। के भएको हो भन्ने बुझ्नका लागि दुईजनालाई बोलाएका हौं, पौडेलले भन्नुभएको छ। प्रहरीका अनुसार गृहमन्त्री गुरुङले अमलेट खानुभएको थियो। अन्डाको अमलेटमा माछाको काँडा भेटिएपछि कसरी यस्तो भयो भनेर प्रहरीले अनुसन्धान अघि बढाएको बताउनुभयो। गृहमन्त्री गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका लागि चितवनमा रहनु भएको छ। उहाँले एयरपोर्ट अगाडिको एक होटलमा अमलेट खानु भएको बताइएको छ। यद्यपि गृहमन्त्री गुरुङको सचिवालयले भने कुनै पनि कर्मचारीलाई पक्राउ नगरिएको भन्दै समाचारको खण्डन गरेको छ। नेपाल प्रहरीले अबदेखि 15-15 दिनमा तलब पाउने भएका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयहरूलाई परिपत्र गर्दै आगामी आर्थिक वर्ष 2083-84 देखि उक्त व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्रहरी प्रधान कार्यालयले जारी गरेको पत्र अनुसार अर्थ मन्त्रालयको निर्णय तथा महालेखा नियन्त्रक कार्यालयको पत्राचारका आधारमा राष्ट्रसेवक कर्मचारीलाई अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्ने व्यवस्था लागू गरिएको हो। यसअनुसार कर्मचारीहरूले एकै पटक मासिक तलब पाउने सट्टा प्रत्येक 15 दिनको अन्तरालमा तलब प्राप्त गर्नेछन्। परिपत्रमा सम्बन्धित कार्यालयहरूलाई आवश्यक आर्थिक तथा प्रशासनिक व्यवस्था मिलाई नयाँ प्रणाली कार्यान्वयन गर्न भनिएको छ। नेपाल प्रधान कार्यालय कल्याण महाशाखालाई समेत आवश्यक वित्तीय प्रणालीहरू सोही अनुसार व्यवस्थापन गर्न निर्देशन दिइएको छ। विशेष अदालतमा एमाले उपाध्यक्ष विष्णु पौडेलको म्याद थप सम्बन्धी बहस सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिएको छ। नेपालको अदालती इतिहासमै पहिलो पटक इजलासभित्रको बहस सार्वजनिक रूपमा लाइभ न्यायाधीश रूपमा प्रधान न्यायाधीशका रूपमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्माले संसदीय सुनवाईका क्रममा नै अदालतका इजाजतहरूलाई क्रमशः प्रत्यक्ष रूपमा प्रसारण गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सोही योजना कार्यान्वयन गर्दै अबदेखि केही अदालतमा लाइभ प्रसारण हुने जरुरी छ। आज विशेष अदालतमा जनकपुर उच्च अदालतमा भएको बहस पनि युट्युब मार्फत प्रत्यक्ष प्रसारण गरिएको सर्वोच्च अदालतका स्रोतले जनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाका अनुसार बन्द इजलास बाहेकका सबै बहसलाई क्रमशः देशभर प्रत्यक्ष प्रसारण गर्ने योजना अघि बढाइएको छ। उहाँका अनुसार सर्वोच्चमा समेत यसको प्रारम्भिक परीक्षण ट्रायल भइसकेको छ। उहाँले भन्नुभयो, विगतमा पनि महत्वपूर्ण मुद्दाहरू इजलासभित्र स्क्रिनमा देखाउने अभ्यास रहेको थियो। अब यसलाई अझ पारदर्शी र व्यक्तिगत बनाउन प्रत्यक्ष प्रसारण सुरु गरिएको हो। सरकारले किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र भवन खाली गर्न भनेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आउँदो शुक्रबारसम्म भवन खाली गर्न भन्दै सूचना टाँस गरेको हो। होल्डिङ सेन्टरमा 68 परिवारका 203 जना बस्दै आएका छन्। सरकारले उनीहरूलाई राहत स्वरूप 25,000 रुपैयाँ र 3 महिनाको घर भाडा बैंक खातामा उपलब्ध गराउने जनाएको छ। 3 महिनाका निम्ति तोकिएको घर भाडा रकम मासिक रूपमा किस्ताबन्दीका रूपमा खातामा उपलब्ध गराइने सूचनामा उल्लेख छ। गएको वैशाख 12, 13, 18, 19 र 20 गते काठमाडौँ उपत्यकामा नदी किनारका जोखिमयुक्त बस्तीहरू हटाइएको थियो। बस्तीहरू हटाइएपछि 2608 जनाले नाम दर्ता गराएका छन्। यो सूचीपछि होल्डिङ सेन्टरमा बसिरहेकाहरू सुकुम्बासी चिन्तित छन्। मन्त्रालयको संख्या कटौती गरेको सरकारले राज्यलाई थप व्ययभार थपिने गरी मन्त्रीले सचिव स्तरका सल्लाहकार सहित 9 सदस्यीय स्वकीय सचिवालय नियुक्त गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणीका सल्लाहकार नियुक्त गर्न पाउनेछन् भने प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउनेछन्। 2 वैशाखमा मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमन राज अर्यालले सम्बन्धित पत्र मन्त्रालयमा पठाउन थाल्नु भएको छ। सल्लाहकार र ठूलो आकारको स्वकीय सचिवालय बनाउने निर्णयमाथि आलोचना हुन सक्ने भन्दै ढिला गरी निर्णयहरू मन्त्रालयमा पठाइएको प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भन्नुभएको छ। मन्त्री परिषदको निर्णय प्राप्त भई नसकेको कारण मन्त्रीहरूले नयाँ व्यवस्था अनुसार सचिवालय भने गठन गरिसकेका छैनन्। सरकारमा प्रवक्ता एवं तथा शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले गत साता वैशाख र जेठका मन्त्री परिषदको सबै कार्यकारिणी सार्वजनिक गर्दा पनि 2 लाखको निर्णयमा भर पर्ने जानकारी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले चितवनको शक्तिखोर औद्योगिक क्षेत्र निर्माणको काम अघि बढाइने बताउनु भएको छ। चितवन उद्योग संघले आयोजना गरेको कार्यक्रममा उहाँले औद्योगिक क्षेत्र सञ्चालन गर्ने विषयमा पहल भइरहेको छिट्टै यसलाई अगाडि बढाउने बताउनुभयो। उहाँले सरकारले उद्योगी व्यवसायीलाई लगानी गर्ने र रोजगारी सृजना गर्ने काममा लाग्न प्रेरित गर्नुभएको छ। उद्योगहरूको विद्युत लाइन काटिएको र नीति कार्यक्रम आई सञ्चालन भएका उद्योगलाई छुटसहित सहयोग गरिदिएको मन्त्री यादवको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरूले बुझाएको 5,000 शुल्क फिर्ता लिन सक्ने भएका छन्। मंगलबार दिउँसो सुरु भएको बन्द सत्रमा बोल्दै सभापति रवि लामिछानेले प्रतिनिधिले चाहे 5,000 शुल्क फिर्ता लैजान सक्ने र नतिरेको भए नतिर्न पाउने गरी स्वैच्छिक बनाउन पनि निर्देशन दिनुभएको छ। उहाँले महाधिवेशन केही दिन लम्बिँदा प्रतिनिधिहरूको खर्च बढ्न सक्ने भएकाले पार्टीले वैकल्पिक व्यवस्था गरेर भए पनि खर्च व्यवस्थापन गर्ने, तर गाह्रो हुने भए नसक्नेले रकम फिर्ता लैजानु भन्नुभएको छ। उहाँले पार्टीको ऐतिहासिक महाधिवेशन भएकोले चुन्ने र चुनिने अधिकारबाट कोही पनि वञ्चित हुन नहुने बताउनु भएको छ। सुरु हुने बन्द सत्र प्रतिनिधि चयन विवादका कारण हिजोबाट मात्रै सुरु भएको थियो। रासोपाको महाधिवेशनमा प्रतिनिधिहरूको संख्या झण्डै 4200 पुगेको छ। रासोपाको पहिलो महाधिवेशनको निर्वाचन तालिका सार्वजनिक भइसकेको छ। नेताहरूले विभिन्न पदमा उम्मेदवारी घोषणा गरेका छन्। विभिन्न पदमा आकांक्षीको भीड लागिरहेका बेला पर्यटन मन्त्री समेत रहनुभएका गणेश पौडेलले भने आफू कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको छ। उहाँले आफूले कुनै पनि पदमा उम्मेदवारी नदिएको र कसैको समर्थक वा प्रस्तावक पनि नबस्ने बताउनु भएको छ। रासोपाको सभापति रवि लामिछाने नै दोहोरिँदै हुनुहुन्छ। उहाँले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावमा प्रधानमन्त्री समेत रहनुभएका बालेन शाहले यो हप्ताबाट बालेन पुनः वरिष्ठ नेता बन्दैछन्। उनको पदको लागि कुनै पनि निर्वाचन कार्यक्रम हुँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यता लिनेको संख्या 5,23,465 रहेको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। जसअनुसार पुरुष सदस्यको संख्या 3,96,789 रहेको छ भने महिलाको संख्या 89,800, अन्य 588 जना रहेका छन्। लैङ्गिकता थाहा नभएकाको वा नखुलाउनेको संख्या भने 36,192 रहेका छन्। प्रतिशतका हिसाबले यो सदस्य संख्यामा पुरुष 75.8%, महिलाको प्रतिशत 17.2% हो। अन्य 0.1 र नखुलाएकामा 6.9% रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमाले इतिहासका विभिन्न कठिन परिस्थितिहरूको सामना गर्दै पुनः उठ्न सफल भएको उल्लेख गर्दै आगामी दिनमा पनि पार्टीलाई जनविश्वासको केन्द्रका रूपमा स्थापित गरिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी कर्णाली प्रदेश कमिटिले आयोजना गरेको एक दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टीमा संकट पर्दा जनताले नै संरक्षण गर्ने भएकाले जनताका भावना, आवश्यकता र अपेक्षालाई बुझ्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीले निर्माण गरेका नीति तथा कार्यक्रम जनतासम्म प्रभावकारी रूपमा पुर्याउन नसक्दा कतिपय अवस्थामा गलत बुझाइ उत्पन्न भएको बताउनुभयो। त्यसैगरी महासचिव पोखरेलले हामी हरेक धक्काबाट उठेका छौं, फेरि उठ्छौं। उहाँले भन्नुभयो, कठिन परिस्थितिलाई अवसर र शक्तिमा बदल्न सक्ने क्षमता एमालेसँग छ। पार्टीलाई जनताको विश्वास योग्य शक्ति बनाउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा कर्णाली प्रदेशका नेता, कार्यकर्ता तथा पार्टीका विभिन्न तहका प्रतिनिधिहरू सहभागी भएका थिए। युरोपेली संघ ईयूले नेपाल तथा दक्षिण एसियासँगको हवाई सहकार्यलाई अझ सुदृढ बनाउने उद्देश्यसहित काठमाडौँमा दुई क्षेत्रीय हवाई सुरक्षा कार्यक्रम सञ्चालन गरेको छ। यसबाट दक्षिण एसियामा हवाई सुरक्षा सम्बन्धी संवाद र सहकार्यका लागि काठमाडौँ महत्वपूर्ण केन्द्रका रूपमा स्थापित भएको छ। ईयू दक्षिण एसिया हवाई साझेदारी परियोजना EU South Asia Aviation Partnership Project अन्तर्गत आयोजित यी कार्यक्रम अन्तर्गत दक्षिण एसियाका हवाई नियामक निकाय, वायुसेवा सम्बन्धी कम्पनी, उद्योग क्षेत्रका प्रतिनिधि र प्राविधिक विज्ञहरूबीच अनुभव आदान प्रदान, व्यावसायिक सञ्चालन विस्तार तथा हवाई सुरक्षा सम्बन्धी व्यवहारिक उपायबारे जानकारी गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। कार्यालयको कानून तथा फैसला कार्यान्वयन महाशाखाका प्रमुख सहसचिव लीलाधर सुवेदीले आबद्ध विषयमा पनि सम्बन्धित प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउन राज्यको स्रोत र साधनको आवश्यकता खर्च भइरहेको बताउनु भएको हो। सहसचिव सुवेदीका अनुसार अहिले प्राथमिकता पर्ने कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा रहेका छन्। ती सबै फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायहरूसँग सम्बन्धित हुन उहाँले प्रस्ताउनु भएको थियो। उहाँले अदालत समक्ष रिट दर्ता समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गरेको छ। कतिपय रिटमा प्रधानमन्त्री कार्यालयको संलग्नता आवश्यक नहुँदा पनि विपक्षी बनाइने र त्यसका लागि अनिवार्य रूपमा लिखित जवाफ पेश गर्नु पर्दा राज्यको अनिश्चित र सामान्य खर्च भइरहेको सुवेदीको तर्क छ। हुलाक सेवा विभागले मुलुकको पहिलो आधुनिक पुस्तकालयकी संस्थापक शान्ति मिश्रको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। सूचना तथा संचार मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले आयोजित एक कार्यक्रमका बीच उक्त टिकटको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गरिएको हो। विक्रमसम्म 2019मा स्थापना भएको नेपालको पहिलो आधुनिक पुस्तकालयको विकासका लागि महत्वपूर्ण रूपमा भूमिका निर्वाह गर्नुभएकी शान्ति मिश्रको योगदानको स्मरण स्वरूप हुलाक टिकट प्रकाशन गरिएको हो। कार्यक्रममा सचिव बस्नेतले विक्रमसम्म 2016मा स्थापना भएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयलाई अत्याधुनिक स्वरूप दिन शान्ति मिश्रको लगन र मेहनत निर्णायक रहेको बताउनुभयो। उहाँले महिलाको योगदानलाई सम्मान गर्दै हुलाक सेवा विभागले टिकट प्रकाशन गरेकोमा त्यसको सहारा माग्नु भएको छ। शान्ति मिश्रका श्रीमान नारायण मिश्रले दिवंगत पत्नीको पुस्तकालय विकासप्रति स्मरण गराउनु भएको छ।
सुनसरीको बर्जु गाउँपालिकामा दुर्घटना हुँदा नेपाल प्रहरीका वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही लाल कुमार यादवको मृत्यु भएको छ। घटनामा उहाँकी पत्नी राम परी यादव घाइते हुनुभएको छ। दुर्घटनामा संलग्न कार चालक रेडियोलोजिस्ट डाक्टर राजेन्द्र चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। हुलाकी राजमार्ग अन्तर्गत बर्जु गाउँपालिका 6 स्थित चोकमा मंगलबार दिउँसो करिब 12 बजेतिर दुर्घटना भएको हो। सुनसरी प्रहरीका अनुसार अधिकारी डीएसपी चन्द्रबहादुर खड्काका अनुसार विराटनगरबाट बर्जु गाउँपालिकाको चिमडीतर्फ जाँदै गरेको प्रदेश नम्बर 1 020002 च 6265 नम्बरको। नेपाल चीन बीचको उत्तरी नाका तातोपानीबाट हुने व्यापार क्रमशः खस्किँदै गएको छ। आयात व्यापारमा निर्भर तातोपानी नाकाबाट चालु वर्षको अन्त्य हुनै लाग्दा पनि मालवस्तुको परिणाम र राजस्व रकम लक्ष्य अनुसार बढ्न सकेको छैन। नाकाबाट मालवस्तुको आयात घट्दै जाँदा लक्ष्य अनुसारको राजस्व संकलन हुने अवस्था नदेखिएको हो। तातोपानी नाकाबाट चालु आर्थिक वर्षमा 24 अर्ब 47 करोड 85 लाख 58 हजार अर्ब संकलन गर्ने लक्ष्य राखिएको भए पनि जेठ मसान्तसम्म भने 13 अर्ब संकलन भएको हो। यस अवधिमा राजस्व संकलन 50% नाघेको छ। लक्ष्य अनुसार अब असार एक महिनामा थप 11 अर्ब राजस्व संकलन हुनुपर्छ। भन्सार अधिकृत रमेश शाह अब त्यो सम्भावना लगभग अन्त्य भएको बताउनु भएको छ। नेपालका निजी शिक्षण संस्थामा 3 लाख भन्दा बढी व्यक्तिले रोजगारी पाएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल शिक्षण संस्था सर्वेक्षण 2081 को नतिजा सार्वजनिक गरेको छ। सर्वेक्षण अनुसार 3,11,516 जना व्यक्ति निजी शिक्षण संस्थामा संलग्न रहेको देखिएको छ। यो सरकारी शिक्षण संस्थाहरू बाहेकको संख्या हो। यीमध्ये 3,21,000 तलब ज्याला पाउने कर्मचारी रहेको देखिएको छ। तलब ज्याला पाउने मध्ये 2,21,504 जना शिक्षक र 78,517 जना गैर शिक्षक कर्मचारी रहेको तथ्याङ्कबाट देखिएको छ। शिक्षण अस्पताल शिक्षण संस्थामा कार्यरत जनशक्तिमध्ये 81% पूर्णकालीन र 19% पार्ट टाइमका रहेका छन्। गैर शिक्षकतर्फ 96% पूर्णकालीन र 4% पार्ट टाइमका कर्मचारी रहेको सर्वेक्षणबाट देखिएको छ। कर्मचारीमध्ये 1,45,000 पुरुष र 1,54,000 महिला रहेको देखिएको छ। यसरी हेर्दा निजी शिक्षण संस्थामा काम गर्ने कर्मचारीहरूको महिला संख्या 3,000 पुगेको छ। लुम्बिनी सरकारको बजेटप्रति सत्तापक्षकै सांसद र प्रतिपक्षी दलहरूले विरोध जनाउँदै पुनर्लेखन नभएसम्म बैठक चल्न नदिने चेतावनी दिएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल शुरू भएको थियो। सोमबारको लागि निर्धारित प्रदेशसभाको बैठक सांसदहरूले असन्तुष्टिपछि हिजोका लागि सारिएको थियो। तर बजेटमाथिको छलफलमा सत्तापक्ष नेपाली कांग्रेस, जनमत पार्टी र जसपा नेपाल तथा प्रतिपक्षी दलहरू नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र राष्ट्रिय जनमोर्चाका सांसदहरूले बजेट असन्तुलित, नीति तथा कार्यक्रम र बजेट प्राथमिकता र सिद्धान्तसँग मेल खाने नखाने गरी आवश्यक भन्दै विरोध जनाएको छ। सरकारले मेडिकल शिक्षामा अध्ययनरतका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल नेपालमा मेडिकल शिक्षा अध्ययनका लागि वैदेशिक रोजगारीको आकर्षण रहेकाले एउटा नीतिगत निर्णय लिन तयारीमा रहेको बताउनु भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले मुलुकका विभिन्न क्षेत्रमा देखा परेको घातक बर्ड फ्लू रोगको नियन्त्रण र वर्तमान अवस्थाबारे विस्तृत विवरण सार्वजनिक गरेको छ। विगत 3 महिनादेखि देशका विभिन्न भूभागमा तीव्र रूपमा फैलिरहेको यस संक्रामक रोगलाई तत्काल नियन्त्रणमा लिन विभागले विशेष सक्रियता देखाएको छ। विभागका महानिर्देशकको प्रत्यक्ष नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी संघ, प्रदेश र स्थानीय तहको प्रारम्भिक तथा प्रशासनिक समन्वयमा नियन्त्रणका कार्यहरू सञ्चालन भइरहेको विभागले जनाएको छ। विभागका अनुसार गत चैत्र 4 गते मोटरसाइकल पहिलो पटक बर्ड फ्लू प्रमाणित भए यता हालसम्म देशभरका 11वटा जिल्लाका 82वटा तथा फरक फरक स्थानमा एक एक रोगको संक्रमण पुष्टि भइसकेको होस्।
सरकारले सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले दिने भनेको सेवा सुविधा लिएर 5 दिनभित्र बसेको स्थान खाली गर्न निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले दिने भनेको 25,000 रूपियाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। सरकारले सुरुमा एकमुष्ट 25,000का दरले पैसा दिने, त्यसपछि मासिक 15,000 दिने भनिसकेको छ। सूचना अधिकारी टोपबहादुर बानियाले भन्नुभयो, अब खाता खोलेर 5 दिनभित्र उक्त रकम लिएर जान भन्ने निर्देशन भएको छ। यो मन्त्री स्तरमा निर्णय भएर हामीले यसको व्यवस्थापन गर्ने हो। त्यस्तै त्यो विषयको सूचना सबै होल्डिङ सेन्टरहरूमा समेत टाँसिसकेको छ। यदि 25,000 रुपियाँ लिएर पनि जाने विकल्प नभएकाको हकमा भने अर्को निर्णय हुने उहाँले बताउनुभयो। सुरुमा अब यो प्रक्रियाबाट कतिजना जानुहुन्छ हेरौं, त्यसपछि जाने उपाय नभएकाको लागि के गर्ने भन्ने बारे फेरि छलफल र अर्को निर्णय हुन्छ, उहाँले थप्नुभयो। हालसम्म सबै होल्डिङ सेन्टरमा 388 घर परिवार रहेका छन्। उनीहरूको स्क्रिनिङको काम सकिएको बानियाले बताउनुभयो। होल्डिङ सेन्टरमा नबसेका सुकुम्बासीहरूको हकमा पनि रंगशालामा स्क्रिनिङको काम जारी रहेको छ। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउन आउनेको संख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभामा पेश गरेको बजेटप्रति सत्तारूढ दल नेकपा एमाले चरम असन्तुष्टि जनाएको छ। यथास्थितिमा बजेट पास हुन नसक्ने बताउँदै आएको एमाले संशोधन नगरी पारित गर्ने प्रयास गरे सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको छ। नेकपा एमाले प्रदेश कमिटिको 11औं पूर्ण बैठकले बजेट एकलौटी भएको र सत्तारूढ अर्को दललाई पूर्ण रूपमा बेवास्ता गरेको निष्कर्ष निकालेको हो। यथास्थितिमा सरकारको समर्थन गर्न नसकिने भन्दै प्रदेश कमिटिले बजेटमा आवश्यक संशोधन अपरिहार्य रहेको नेकपा एमालेकी प्रदेश उपसचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख भागरथी विष्टद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले नेपालबाट भारतमा हुने चिया निर्यातमा देखिएको समस्या समाधान गर्नका लागि कार्यदल गठन गरेको छ। चिया निर्यातमा देखिएको समस्याको अध्ययन गरी 2 हप्ताभित्र तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गरिएको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिनुभयो। यसअघि भारतको नयाँ नियमका कारण नेपाली चिया निर्यात ठप्प भएको बारे उद्योगीहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सूर्योदय अर्थोडक्स चिया उत्पादक संघको नेतृत्वमा उद्योगी र किसानले प्रधानमन्त्री कार्यालय, कृषि र उद्योग मन्त्रालयमा पुगेर ज्ञापन पत्र बुझाएका छन्। दाहालका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखाका सहसचिव संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलको सदस्यहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयका उपसचिव, परराष्ट्र मन्त्रालयका उपसचिव, कृषि वन तथा पर्यावरण मन्त्रालयका उपसचिव, भन्सार विभागका उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका निर्देशक, नेपाल गुणस्तर तथा नापतोल विभागका निर्देशक लगायत रहनु भएको छ। भारत सरकारको टी बोर्ड अफ इन्डियाबाट केही समय अघि भारतमा आयात हुने चियाका सबै कन्साइनमेन्टको अनिवार्य गुणस्तर परीक्षण गर्ने प्रावधान, प्रयोगशाला शुल्क र प्रयोगशाला परीक्षण प्रतिवेदन नआएसम्म सामान गोदाममा अनिवार्य भण्डारण गर्नुपर्ने लगायतका प्रावधान उल्लेख रहेको छ। सरकारले राष्ट्रिय परिचय पत्र छपाईसहित सूचना प्रणालीको व्यवस्थापन र मर्मत सम्भारका काम आफै गर्ने भएको छ। यसअघि विदेशी कम्पनीको सहयोगमा राष्ट्रिय परिचय पत्रका लागि व्यक्तिको विवरण संकलन, त्यसको व्यवस्थापन, भण्डारण लगायत परिचय पत्र छपाईको काम हुँदै आएको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मत NIDMIS support and मेन्टेनेन्सका लागि आह्वान गरेको ठेक्का रद्द गर्दै ती काम आफैले गर्ने जनाएको हो। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सहयोग लिने जनाइएको छ। विभागका सूचना अधिकारी तथा निर्देशक निराजन श्रेष्ठले 25 वैशाखमा सूचना प्रकाशित गरेर ठेक्का रद्द गरिएको बताउनुभयो। विभागले सूचना जारी गरेर राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्मत सम्भार र सहयोगका लागि आह्वान गरिएको परामर्श सेवाको खरिद प्रक्रिया रद्द गरिएको जनाएको छ। सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था अनुसार ठेक्का रद्दको निर्णय लिएको सूचनामा उल्लेख छ। ठेक्का प्रक्रियामा फ्रान्स, मलेसिया र दुबईका 3वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरू सहभागी थिए। खरिद ऐनको दफा 26 र 36 का उपदफामा बोलपत्र प्रभावकारी नभएमा र कुनै पनि प्रस्ताव प्राविधिक वा आर्थिक रूपमा उपयुक्त नभएमा खरिद प्रक्रियालाई रद्द गर्न सकिने व्यवस्था छ। विभागले सोही व्यवस्था अनुसार ठेक्का प्रक्रिया रद्द गरेको बताएको छ।
राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता भएको आशंकामा अनुसन्धान सुरु भएसँगै राहदानी विभागमा पासपोर्टको मौजात सकिँदै गएको छ। पासपोर्टको मौजात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3000देखि 3500सम्म मात्रै राहदानी वितरण हुँदै आएको छ। नाम उल्लेख नगर्ने सत्रमा एक कर्मचारीले भन्नुभयो, अब दैनिक वितरण हुने राहदानीको संख्या झन घट्न सक्ने सम्भावना छ। विभागकै अर्का एक उच्च अधिकारीले भन्नुभयो, अहिलेकै गतिमा निरन्तर छपाई गर्दा मौजात पासपोर्टले केही दिनमा मात्रै माग धान्न सक्ने र अभाव चुलिन सक्ने बताउनु भएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार आगामी सातादेखि पासपोर्ट संकट थप गहिरिन सक्छ। उहाँले दुई जर्मन कम्पनीसँग कसरी काम गर्ने वा के गर्ने भन्ने विषय टुङ्गो नलागेकोले नयाँ समस्या निम्तिन सक्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो 8-10 वर्षमा नेपाली कांग्रेसलाई छिया छिया पारिएको भन्दै नेताहरूप्रति कटाक्ष गर्नुभएको छ। झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिले पार्टीलाई बनाउँछु भनेर गएको बेलामा अनेक प्रस्ताव गरेर अप्ठ्यारो पार्न खोजे नटेरेरै अघि बढ्ने बताउनु भएको छ। बीपी कोइरालाले बनाएको पार्टीलाई 8-10 वर्षमा छिया छिया पारियो, यसलाई बनाउँछु भनेर आएको बेलामा अप्ठ्यारो पार्ने गरी अनेक प्रस्ताव आउँछ भने मानिँदैन, नमानेरै अघि बढ्ने हो। हामी पार्टी बनाउन आएका छौं, थापाले भन्नुभएको छ। उहाँले पार्टीको सदस्यता अद्यावधिक नगर्ने नेता कार्यकर्तालाई पनि चेतावनी दिनुभएको छ। सबै नेताहरूले महाधिवेशनमा भाग लिनुहोला अनि मलाई क्षमा पनि गर्नुहोला। अद्यावधिक नगर्नु भएको नेतालाई म सम्मान गर्छु, तर सिस्टमले चिन्दैन, भोट हाल्न पाउनुहुन्न। उहाँले थप्नुभयो, अब वडाको अधिवेशन सुरु हुन्छ, क्षमा गर्नुहोला, अद्यावधिक नगर्नुभएका साथीहरूको नाम सिस्टममा आउँदैन। नेपालमा श्रृङ्गार सामान आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षमा 11 महिना साउनदेखि जेठसम्म नेपालमा सौन्दर्य सामानहरू आयात गत वर्षको तुलनामा उल्लेख्य बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार लिप मेकअपदेखि कपालमा प्रयोग हुने विभिन्न स्याहार सामग्री आयातमा मात्रै यस अवधिमा करिब 12 अर्ब 68 करोड 74 लाख रुपैयाँ बाहिरिएको छ। गत आर्थिक वर्षमा 2081-82को 11 महिनाको अवधिमा यी सामग्रीको कुल आयात करिब 11 अर्ब 28 करोड 27 लाख बराबरको थियो। गत वर्षको तुलनामा यस वर्ष यी कस्मेटिक सामग्री आयात समग्रमा करिब 1 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीको वृद्धि भएको देखिन्छ। तथ्याङ्क केलाउँदा ओठको सुन्दरता बढाउन प्रयोग हुने लिप मेकअप अर्थात् लिपस्टिक लगायत सामग्री आयातमा भारी वृद्धि भएको छ। गत वर्ष 11 महिनामा 59 करोड 37 लाख रुपैयाँ बराबरको लिप मेकअप आयात भएकामा चालु आर्थिक वर्षमा सोही अवधिमा बढेर 71 करोड 74 लाख रुपैयाँ पुगेको छ। त्यसैगरी अनुहारमा लगाउने फेस क्रिम आयात पनि ह्वात्तै बढेको छ। गत वर्ष 1 अर्ब 16 करोड 47 लाख रुपैयाँको फेस क्रिम आयात भएकामा यस वर्ष बढेर 1 अर्ब 71 करोड 35 लाख रुपैयाँ पुगेको छ। बडी लोसन आयात पनि 66 करोड 3 लाखबाट बढेर 72 करोड 88 लाख रुपैयाँ पुगेको छ। सरकारले रोकेको सवारी साधनको दर्ता आंशिक खुल्ला गरेको छ। सार्वजनिक सवारी साधनको नयाँ दर्ता रोका गर्ने सरकारको निर्णयका कारण समस्यामा परेका यातायात व्यवसायीको माग आंशिक सम्बोधन गर्दै यातायात व्यवस्था विभागले जेठ 8 गतेसम्म एलसी खोलिएका तथा आयात प्रक्रिया अघि बढिसकेका सार्वजनिक सवारी साधन दर्ता गर्न सकिने व्यवस्था गरेको छ। विभागले असार 8 गते जारी गरेको पत्रमा 2083 जेठ 7 गतेको निर्णय अनुसार सार्वजनिक सवारी साधनको नयाँ दर्ता अर्को सूचना जारी नभएसम्म रोक्का रहने उल्लेख गरेको छ। तर निर्णय लागू हुनु अघि नै प्रतीत पत्र खोलिसकेका, आयात प्रक्रिया अघि बढाएका तथा नेपाल भित्रिसकेका सवारी साधनको आवश्यक कागजात परीक्षण गर्दा दर्ता प्रक्रिया अगाडि बढाउन सकिने बताएको छ। सरकारको दर्ता रोक्का गर्ने निर्णयपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले तत्काल आपत्ति जनाउँदै पुनः विचार गर्न माग गरेको थियो। महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले कानूनी प्रक्रिया पूरा गरेर आयात गरिएका, ब्याङ्कबाट ऋण लिएर खरिद गरिएका तथा बढी निर्माण समेत सम्पन्न भएका सवारी साधनलाई दर्ता गर्न नदिनु व्यवसायीमाथि अन्याय हुने बताउनु भएको थियो।
चालु आर्थिक वर्षको 11 महिना साउनदेखि जेठसम्म नेपालले कुल 2 खर्ब 73 अर्ब 7 करोड 51 लाख रुपियाँ बराबरको पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल र एलपीजी आयात गरेको छ। विश्वव्यापी रूपमा भइरहेको युद्ध र तनावका कारण इन्धनको मूल्य वृद्धि हुँदा आयातको परिमाण घटे पनि नेपालबाट बाहिरिने रकम भने उल्लेख्य रूपमा बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। कुल आयातमध्ये सबैभन्दा ठूलो हिस्सा डिजेलको रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 52 अर्ब 67 करोड 98 लाख रुपियाँ बराबरको 12,64,878 किलो लिटर डिजेल आयात भएको छ। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्नु र अमेरिकी डलरको मूल्य बढ्दा आयात लगायत महँगिएको हो। गत आर्थिक वर्षको यसै अवधिमा यो वर्षभन्दा धेरै परिमाणमा डिजेल आयात भएको थियो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 11 महिनामा 13,12,905 किलो लिटर डिजेल आयात गर्दा 1 खर्ब 15 अर्ब 55 करोड 1 लाख रुपियाँ बराबर मात्रै बाहिरिएको थियो। त्यसै आयातित पेट्रोलको खर्च पनि बढेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 68 अर्ब 17 करोड 87 लाख रुपियाँ बराबरको 6,85,127 किलो लिटर पेट्रोल आयात भएको छ। गत आर्थिक वर्षको 11 महिनामा 6,81,484 किलो लिटर पेट्रोल आयात गर्दा 58 अर्ब 58 करोड 90 लाख रुपियाँ बराबर रकम बाहिरिएको थियो। खाना पकाउने एलपी ग्यासको आयात पनि उच्च छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 52 अर्ब 21 करोड 66 लाख रुपियाँ बराबरको 47 करोड 59 लाख 80 हजार किलो एलपी ग्यास आयात भएको छ। यद्यपि आयातित ग्यासको खर्च गत वर्षको तुलनामा केही घटेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा 57 अर्ब 36 करोड 66 लाख रुपियाँको एलपी ग्यास आयात भएको थियो। धनकुटाको छत्थर जोरपाटी गाउँपालिकाले आर्थिक वर्ष 2083-84 मा बसाई सरेर आउनेलाई विपन्न परिवारलाई निशुल्क विद्युत तथा शिशु बचत लखपति कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। दोस्रो गाउँसभाको नवौं महाधिवेशनमा गाउँपालिका अध्यक्ष छत्रबहादुर सुब्बाले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महत्वाकांक्षी कार्यक्रमहरू सार्वजनिक गर्नुभएको हो। गाउँपालिकाले यसअघि बसाई सरेर आउनेलाई दुहुनो गाई उपहार दिँदै आएकामा आगामी आर्थिक वर्षदेखि त्यसलाई हटाएर सुरक्षित आवासको कार्यक्रम तय गरेको अध्यक्ष सुब्बाले बताउनुभयो। त्यसै गाउँपालिकाले उज्यालो कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेको छ। स्थायी बासिन्दा विपन्न परिवारको पहिचान गरी न्यूनतम महसुल निर्धारण गरेर विद्युत सेवा निशुल्क उपलब्ध गराउने जनाइएको छ। यसमा उद्योग तथा व्यवसाय प्रयोजनका लागि प्रयोग गरिएको विद्युत महसुल भने व्यक्ति वा संस्था स्वयंले तिर्नुपर्ने भएको छ। यता गाउँपालिकाका शिशु बचत लखपति कार्यक्रम अन्तर्गत एउटा बच्चा जन्मेपछि उसको नाममा ब्याङ्क खाता खोलेर जम्मा गरिदिने र बच्चा 18 वर्ष पुगेपछि लखपति बन्ने गरिएको कार्यक्रम सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। बालबालिकाले 18 वर्ष पुगेपछि उक्त रकम शिक्षा तथा अन्य आवश्यक प्रयोजनमा प्रयोग गर्न सक्ने व्यवस्था मिलाइने अध्यक्ष सुब्बाले बताउनुभयो। त्यस्तै गाउँपालिकाले राहतमूलक स्वास्थ्य बीमा कार्यक्रम पनि अन्तर्गत हरेक परिवारलाई स्वास्थ्य बीमामा 50% अनुदान तथा क र ख वर्गका अपाङ्गता भएका व्यक्तिका परिवारलाई निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गर्ने भएको छ। दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी किमाङथाङका सड़क खण्डको विभिन्न ठाउँमा पहिरोका कारण सड़क अवरुद्ध बनेको छ। अविरल वर्षासँगै आएको पहिरोले उत्तरी दक्षिणी कोशी सड़क खण्डको भोटखोला गाउँपालिका क्षेत्रको गाउँ ठाउँ पहिरो खसेर खाँदबारी किमाङथाङ सड़क अवरुद्ध भएको छ। शनिबार राति वर्षासँगै आएको पहिरोले उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी किमाङथाङका भोटखोला गाउँपालिका 3 सिरेकदेखि हटिया सड़क खण्डको 88 किलोमिटरदेखि 103 किलोमिटरसम्म सड़क अवरुद्ध भएको उत्तर दक्षिण कोशी सड़क कार्यालयका प्रमुख इन्जिनियर गुरुङले बताउनु भएको छ। नेपाल चीन बीचको उत्तरी नाका तातोपानीबाट हुने व्यापार क्रमशः खस्किँदै गएको छ। यातायात व्यापारमा मालवस्तुको परिमाण र राजस्व रकम लक्ष्य अनुसार बढ्न सकेको छैन। नाकाबाट मालवस्तुको आयात घट्दै जाँदा लक्ष्य अनुसारको राजस्व पनि संकलन हुने अवस्था नदेखिएको हो। तातोपानी नाकाबाट चालु आर्थिक वर्षका लागि 24 अर्ब 47 करोड 85 लाख 58 हजार रुपियाँ लक्ष्य राखिएको भए पनि जेठ मसान्तसम्म 13 अर्ब संकलन भएको छ। यस अवधिको राजस्व संकलन 50% नागेको छ। लक्ष्य अनुसार अब असार महिनामा थप 11 अर्ब राजस्व संकलन हुनुपर्छ। भन्सार अधिकृत रमेश शाह अब त्यो सम्भावना लगभग अन्त्य भएको बताउनु भएको छ।
अब विदेशको खबर। इरान र ओमानले महत्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुज सम्बन्धी विषयमा छलफल गर्न संयुक्त समिति गठन गरेका छन्। इरानका प्रमुख वार्ताकार मोहम्मद बाघेर गालिबाफले यसको जानकारी दिनुभएको हो। इरानी प्रतिनिधि मण्डलको मस्कट भ्रमणपछि इरान र ओमानले हर्मुज जल डमहरू मध्य सम्बन्धी विषयमा छलफल गर्न संयुक्त समिति गठन गरेका छन्। यसबारे थप विवरण दुवै देशको संयुक्त वक्तव्यमा सार्वजनिक गरिनेछ, टेलिग्राम मार्फत जारी सन्देशमा भनिएको छ। यसअघि ओमानका विदेश मन्त्री सैयद बद्र अल बुसैदीले आफू र बाघी गालिबाफ बीच अमेरिका इरान सम्झौता पत्र र विशेष गरी स्ट्रेट अफ होर्मुज सम्बन्धी व्यवस्थाबारे सकारात्मक छलफल भएको बताउनु भएको थियो। इरानका राष्ट्रपति मसुद पेजेस्कियान र विदेश मन्त्री अब्बास अराघची मंगलबार पाकिस्तानको राजधानी इस्लामाबाद पुग्नु भएको छ। इरानी प्रतिनिधि मण्डललाई पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शहबाज शरीफ तथा अन्य विशिष्ट मन्त्रीहरूले स्वागत गर्नुभएको छ। यो भ्रमण अमेरिका र इरानबीच गत सप्ताह बुर्गेनस्टकमा भएको वार्तापछिको भएको हो। पाकिस्तान र कतारले सोमबार उक्त वार्तालाई सकारात्मक र फलदायी भएको बताएका थिए। पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ, पाकिस्तान र इरानबीच इतिहास, आस्था र संस्कृति आधारित बलियो भातृ सम्बन्ध रहेको छ। वक्तव्यमा थप भनिएको छ, पाकिस्तानको नेतृत्व र जनताले विदेश मन्त्री अराघची तथा इरानी प्रतिनिधि मण्डललाई इस्लामाबादमा हार्दिक स्वागत गर्दछ भनिएको छ। श्रीलंकामा तीव्र रूपमा बढ्दै गएको डेंगी संक्रमण नियन्त्रण गर्न सरकारले सेना परिचालन गरेको छ। स्वास्थ्य अधिकारीहरूले अस्पतालहरूमा दैनिक 1000 भन्दा धेरै नयाँ बिरामी भर्ना भइरहेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपति अनुराग कुमार दिसानायकेको कार्यालयका अनुसार लामखुट्टेबाट फैलिने डेंगी संक्रमणका लागि सेना, नौसेना र वायुसेनाका सदस्यहरू संयुक्त विशेष इकाइमा परिचालित भएका छन्। उनीहरूले लामखुट्टे प्रजनन हुने ठाउँ पहिचान गरी नष्ट गर्ने अभियान सञ्चालन गर्ने खबरमा उल्लेख छ। यस वर्ष श्रीलंकामा अहिलेसम्म झण्डै 50,000 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ भने 29 जनाको ज्यान गएको छ। यद्यपि सो संख्या सन् 2017को महामारीभन्दा भने कम हो। त्यति बेला 1,86,000 जना संक्रमित भएका थिए भने 440 जनाको ज्यान गएको थियो। अब विश्वकपको प्रसंग। विश्वकप 2026मा गोल्डेन बुटको प्रतिस्पर्धा दिन प्रतिदिन रोमाञ्चक बन्दै गएको छ। दुई खेलपछि अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी 5 गोल सहित शीर्ष स्थानमा रहेका छन् भने फ्रान्सका केलियन एम्बापे र नर्वेका एर्लिङ हालान्ड समान 4-4 गोल सहित पछ्याइरहेका छन्। विश्वकप इतिहासमा दुई खेलपछि 3 खेलाडीले 4 वा सोभन्दा बढी गोल गरेको यो सन् 1954 पछिको पहिलो पटक हो। प्रतियोगिताको सुरुवाती चरणमै विश्व फुटबलका चर्चित स्ट्राइकरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अस्ट्रिया विरुद्ध 2 गोल गर्दै मेस्सीले विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको नयाँ कीर्तिमान बनाएका छन्। यता इराक विरुद्ध फ्रान्सको जितमा एम्बापेले पनि 2 गोल गर्दै आफ्नो चुनौती बलियो बनाएका छन्। त्यसपछि हालान्डले सेनेगल विरुद्ध 2 गोल गर्दै नर्वेलाई अन्तिम 32मा पुर्याएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बेलुका हामी आजको समाचारको थप अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।